यज्ञमा ल्याउँदा हिँड्न सक्दैनन्, जान्दैनन् भनेर अनि बोकेर ल्याउने चलन थियो। तर अचेल भोलिकालाई बोक्नु पर्दैन सज्जन, किनभने अचेल भोलिका त बिहा गर्दाखेरि बाबुआमाले विवाहको कुरो चलाउनुभन्दा अगाडि आफै कुरा चलाइसकेका हुन्छन्। अनि लो हेराहेर गर्ने अरे केटाकेटी भन्छन्, बोलाउँछन्। हेराहेर गरेर पनि हुँदैन, अब गफ गर्ने अरे भन्छन्। गफ पनि सबैको अगाडि गरे हुन्थ्यो नि, एउटा कोठै चाहिन्छ अरे, कोठामा लगेर राखिदिन्छन्। त्यतिखेर सम्झिन्छन् भरिसकियो बाहिरबाट कसैले तालचै मारिदिए पनि हुन्थ्यो भने झैँ गर्छन् अचेलका त। हेर्नुहोस्, अनि यसरी हेरेर पनि नहुने, गफ गरेर पनि नहुने, देखादेख भएर पनि नहुने। अनि अब त्यस्तो प्रकारले यो बिहाको टुङ्गो टाङ्गो गर्छन्। आखिरी त्यो एकान्त स्थलमा गएर त्यो गफ गर्नुपर्ने कारण के त, के नै बोल्दा हुन्छ भन्दाखेरि म पढे लेखेकी छु, घरको काम गर्न सक्दिनँ, भोलि सासु आमा मसँग रिसाइन् भने तिमी मेरो पक्षमा लाग्छौ कि आमाको पक्षमा, यही त सोध्ने होलिन् नि हो कि, नभए अर्थ के नै सोध्दिन् होला त। सबैको अगाडि गफ गर्न मिल्नु पर्ने नि, तर एकान्त कोठो खोज्छ। अनि यसरी कोठा खोजेर सरसल्लाह गरेर विवाहको शुभ मुहुर्त शुभ दिन ठहराएका हुन्छन्। अनि अब त्यो दिन कहिले आउला भनेर अचेल भोलिका छोरी मान्छेहरू धुप हालेर बसिरहेका हुन्छन्। पहिले पहिले त बिहा गर्नुपर्ने भो भनेपछि रुँदै हिँड्थे, अचेल भोलि कहिले आउला त्यो दिन भनेर बसेका हुन्छन्। अनि त्यो दिन त विवाहको दिन त एउटा बाइकले मात्रै हरन बजायो भने पनि मैलाई लिन आएछ क्या हो भनेर झ्यालबाट च्याएर हेर्न थाल्छन्। अनि त्यति मात्रै कहाँ हो र, पहिले पहिले अब साडी चोलोहरू लाउने चलन थियो, अचेल भोलि लाएको हुँदैन। अनि बेहुली सिँगार्दाखेरि अचेल भोलि के भन्छन् भने भरिसके तल्लो तलामा सिँगार्ने भन्छन्, माथिल्लो तलामा होइन। पहिले पहिले चाहिँ माथिल्लो तलामा बेहुली सिँगार्नुपर्छ भन्ने चलन थियो, किनभने बेहुलीहरू बाबुआमाका अधीनमा हुन्थे, जे भनौ त्यो मान्दथे। तर अचेल भोलि त बाबुआमाले एकापट्टि भन्छन्, बेहुलीहरू अर्कापट्टि गर्छन्। साडीहरू लाउन जानेको हुँदैन, बल्ल बल्ल त्यो एक दिन बिहाको दिन लाएको हुन्छ। अनि उतातिर ब्राह्मणले यज्ञमा बेहुली ल्याउने बेला भयो भनेर भन्न भ्याउनुहुन्न, बेहुलाको गाडी आयो रे भनेपछि आफै हुर्रिएर झर्न खोज्छन् बेहुलीहरू, अनि खुट्टा भाँच्लान् भन्ने जगजगी हुन्छ। अनि त्यो माथिबाट झर्दाखेरि खुट्टा भाँचिन्छ भनेर अचेल भोलि तल्लै तलामा सिँगार्नु भन्ने चलन छ। अनि यसरी त्यो शिशुपाल आएछन् बेहुलो भएर गजक्क परेर बसेका छन्, दुबोको माला लाएको छ, सारा जन्तीहरू आएका छन्। ब्राह्मणहरूले सम्पूर्ण स्वस्ति वाचनहरू गर्नुभयो। अब बेहुली ल्याउने बेला भयो भन्दा ती रुक्माङ्गद गएर आफ्नी बहिनीलाई इन्द्राणी भगवती माताको पूजा गरिरहेका ठाउँमा गएर जबरजस्ती त्यहाँबाट बोकेर लिएर आए। अनि त्यहाँ लिएर आएपछि हातमा कलश दियो, दुबोको माला दियो। अब स्वयंवर गर्ने बेला भयो भनेर यसरी आज्ञा भयो। रुक्मणी माताले त्यो माला हातमा लिएर उभिरहनुभयो, कतिखेर द्वारिकाधीश प्रभु परमात्मा आउनुहोला, कतिखेर द्वारिकाधीश प्रभु परमात्मा आउनुहोला भनेर यस्तै प्रकारले बाटो हेरेर बसिरहनु भएको थियो। अनि त्यही बेलामा रुक्मणीका बायाँ अङ्गहरू बडा फुरफुराउन थाले। वामौरुभुजो नेत्रं स्फुरण्यं प्रियभाषिण अथ कृष्ण विनिर्दिष्टं सएव द्विज उत्तमः। छोरी मान्छेको बायाँ अङ्ग फुरफुरायो भने राम्रो लक्षण हुन्छ अरे, शुभ सङ्केत हुन्छ। छोरा मान्छेको दायाँ अङ्ग फुरफुरायो भने राम्रो लक्षण हुन्छ। अब आज महारानी रुक्मणीको बायाँ अङ्गहरू कतै नभएर फुरफुराउन थाले। लौ न नारायण, किन यो मेरो अङ्ग फुरफुरायो होला भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा विश्व जगन्नाथ हरि द्वारिकाधीश प्रभु परमात्मा रथमा चढेर त्यहाँ धुलो उडाउँदै सारा जन्तीहरूलाई पन्साउँदै पन्साउँदै रुक्मणीको अगाडि आएर उभिदिनु भयो। अनि रुक्मणीले पनि आफ्नो हातमा लिएको फुलको अथवा माला त्यो लगेर भगवान श्री हरिको गलामा धारण गरिदिनु भयो। भगवानले रुक्मणीलाई त्यत्रा जन्तीहरूका बीचबाट च्याप्प समातेर रथमा राखेर त्यहाँबाट सुइकुच्चा ठोक्नुभयो। यतातिर शिशुपाललाई कसले भन्दैछ, ए शिशुपाल, तैँले विवाह गर्न ठिकठाक परेकी रुक्मणीलाई त कृष्णले चोरेर लगो भनेपछि शिशुपाल बौला जस्तो भयो, सारा मडारिन थालो, रुन थालो, कराउन थालो, सारा कपडाहरू सबै च्यातचुत बनायो।